यहाँ पानी सुकेपछि कुन ठाउँमा लिन जाने?
तल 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 जुगाधारा जान्छ।
जुकेधारा। अनि त्यहाँ जान झन् टाढा छ।
हजुर,
अनि त्यहाँबाट पानी घरमा लाँदा कति समय लाग्छ?
समय लाग्छ 2-3 घन्टा लाग्छ।
हो।
दैलेखीहरु पानीको चरम अभावमा बाँचिरहेको यो एउटा उदाहरण हो। कलिला बालबालिकाहरू दिनहुँ घण्टौ पानीको मुहान खोज्दै बिताउँछन्। आज हामीले भेटेका यी साना बाबुको दुवै चप्पल खिएर कुर्कुच्चाले भुइँ छोएको छ। अनुहार थकित अनि पसिनाले लिपिएको छ। यिनी दिनको दुई पटक पानी लिन पुग्छन् मुहानसम्म। एक पटक पुगेर फर्कदा एक घण्टा लाग्छ। एक घण्टा बित्ने उनको दैनिकी सहज बनाउन यिनले सानो मोटर गाडा बनाएका रहेछन्।
ए गाउँले हौ, सुन है, गाम डुलुवा केटो आयो हाम्रो हाल खबर बुझ्नलाई।
ए कोल्टियानाग बडका रुका, कोल्टियानाग बडका रुका, कोल्टियानाग।
मध्यपश्चिमाञ्चल विकास क्षेत्रमा एउटा सानो जिल्ला छ दैलेख। काठमाडौँबाट करिब 650 किलोमिटर पश्चिम दिशामा रहेको यो स्थान दैलेखको श्रीस्थान, नाभिस्थान, पादुका लगायतका क्षेत्रका बेसीमा छङ छङ गर्दै कर्णाली सुसाउँदै बगे पनि माथि सिरानमा बस्ने बासिन्दा भने काकाकुल जस्तै त्यही नदी हेरेर तिर्खा मेटाउँदैछन् अझै पनि। जतिबेला हामीले दैलेख घुम्यौँ त्यहाँ बिहान बेलुका घरका केटाकेटी कोही कतै थिएनन्। हामीले सोध्यौँ, किन यो गाउँमा केटाकेटी छैनन् कि बिहानको स्कुल छ? उत्तर आयो, स्कुल त दिनमा छ सर, बिहान बेलुका त सबैजना पानीको मुहान खोज्न जानुपर्छ। हामीलाई सुन्दा अचम्म त लाग्यो, तर घर धन्दामा आमाहरू बस्ने अनि बुबाहरू प्राय रोजगारीका लागि भारततिर हुने भएकाले घरको पानी बोक्ने काम भने तिनै साना साना नानीहरूको रहेछ। दैलेखीहरु पानीको चरम अभावमा बाँचिरहेको यो एउटा उदाहरण हो। कलिला बालबालिकाहरू दिनहुँ घण्टौ पानीको मुहान खोज्दै बिताउँछन्। आज हामीले भेटेका यी साना बाबुको दुवै चप्पल खिएर कुर्कुच्चाले भुइँ छोएको छ। अनुहार थकित अनि पसिनाले लिपिएको छ। यिनी दिनको दुई पटक पानी लिन पुग्छन् मुहानसम्म। एक पटक पुगेर फर्कदा एक घण्टा लाग्छ। एक घण्टा बित्ने उनको दैनिकी सहज बनाउन यिनले सानो मोटर गाडा बनाएका रहेछन्, जसको सहारामा यही गाडीमा राखेर पानी बोक्छन् यी बालक। यी साना बाबुले पानी बोक्ने यो सानो गाडा बनाएर पानी ल्याएको यो दृश्यले जो कोहीको मन गरुङ्गो हुन्छ।
बाबु तिम्रो नाम के हो?
शान्ति कुमार।
अनि तिम्रो नाम?
सङ्गीता कुमार।
यो के लिएर आएको? यसमा के लिएर आएको यो भाँडामा?
पानी। पानी।
पानी लिएर आएको? कहाँबाट?
पर जुगे भन्ने।
जुके भन्ने ठाउँबाट? कति मिनट, कति समय लाग्छ तिमीलाई त्यहाँ पानी लिएर आउन?
1 घन्टा।
1 घन्टा? अनि यो गाडा चाहिँ कसले बनायो नि?
मैले आफै।
तिमीले आफै बनाएको?
मान्छे भएपछि धेरै घन्टा कुर्नुपर्छ, नभएपछि भरिन्ती र आउन्ती 1 घन्टा कुर्नुपर्छ।
1 घन्टा कुर्नुपर्छ।
हजुर,
अनि दिनमा कति पटक लान्छौ पानी?
दिनलाई 3 पटक लिन्छु म। आएपछि स्या स्या घाँटी हो, सास बढ्छ धेरै।
अनि घरमा अरू आउनुहुन्न पानी लिन?
नै
तिमी मात्रै हो सबै पानी लाने?
हजुर,
तिम्रो काम पानी लाने मात्रै हो?
पानी घरको सब यताउताको र घर सफा गर्ने र पानी ल्याउने मात्र।
अनि यहाँ पानी सुकेपछि कुन ठाउँमा लिन जाने?
तल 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 जुगाधारा जान्छ।
जुकेधारा। अनि त्यहाँ जान झन् टाढा छ।
हजुर,
अनि त्यहाँबाट पानी घरमा लाँदा कति समय लाग्छ?
समय लाग्छ 2-3 घन्टा लाग्छ।
हो, गाह्रो छ।
पानीको पनि झगडा पर्छ।
ए झगडा के झगडा पर्छ?
यो मेरो अगाडि म आएँ पछाडि त आएँ भनेर यसरी लडाइँ लडाइँ हुन्छ।
अगाडि म आयो, पछाडि
अनि पछि पाइप उकाएर पछि पाइपले हान्छ।
पाइप उकाइदिन्छ।
ए त्यस्तो झगडा हुन्छ।
हामी अब अगाडि आएछौँ भने पनि मेरो घरमा काम छ भनेर हामीलाई यहाँबाट तल फालेर आफू भरेर गइजान्छ।
जान आउन कति समय लाग्छ उनलाई?
जान आउन चाहिँ आधा घन्टा।
आधा घन्टा लाग्छ।
हजुर।
अनि कति वर्षको भयो नि नानी?
यो 7 वर्षको।
7 वर्षको।
हजुर।
स्कुल पढ्छौ तिमी? हो, कतिमा? एक यसरी देखाउ त, कतिमा?
कतिमा?
आङ्लो सोध नि यस्तो एकमा अरे।
कति? माथि देखाउनु, माथि।
माथि माथि देखाउने।
एकमा? स्कुल कहाँ छ? टाढा छ? नजिक छ?
लाग्छ 1
टाढा छ।
अनि तिमी यो बोकेर जान सक्छौ? के नाम हो यो?
ठेला गाडी।
ठेला गाडी। कति दिन लाग्यो तिमीलाई यो बनाउन?
एकै दिन।
एक दिन। यो गोलो चाहिँ कसरी बनायो तिमीले?
आराले काट्ने।
आराले काट्ने? बुवाले पनि तिम्रो यस्तै काम गर्नुहुन्छ? गर्नुहुन्न? कति कक्षामा पढ्छौ तिमी?
4।
4। अनि आज स्कुल छैन?
बन्द छ।
सयौं वर्षदेखि ज्वालाका रूपमा पेट्रोलियम पदार्थ बलिरहेको छ दैलेखमा। अब यस क्षेत्रमा मिथेन ग्यास उत्खनन पनि प्रारम्भ हुँदैछ। प्राकृतिक र ऐतिहासिक दृष्टिकोणले महत्त्वपूर्ण रहेको यस जिल्ला धार्मिक र प्राकृतिक तथा जल सम्पदामा पनि धनी रहेको भनिए पनि यस जिल्लाका कैयौं क्षेत्रमा पानीको चरम अभाव रहेको छ अझै पनि। केटाकेटीदेखि बुढापाकासम्मलाई पानीले शास्ति दिएको छ। केटाकेटी घरको लागि पानी बोक्नुपर्ने भएकाले सधैँजसो थकित हुन्छन्, जसको असर उनीहरूको मानसिक, शारीरिक र पठन पाठनमा ठूलै बाधा पुगेको देखिन्छ। यस जिल्लाको जमिनभित्र थुप्रै महँगा धातु तथा ग्यास, पेट्रोलियम पदार्थ रहे पनि सतहमा बस्ने यी बासिन्दा भने अझै कष्टकर जीवन बिताउन बाध्य छन्। आकाशबाट परेको पानीलाई सञ्चय गरी करिब 4-5 महिनासम्म उपभोग गरेको पनि भेटियो। हामीले बुझ्दै जाँदा थाहा भएको यी सुक्दै गरेको पानीको मुहानलाई बचाउन र ती मुहान पुनर्भरण गर्न सो स्थानमा 21 मुहान पहिचान गरी तिनको संरक्षण र पुनर्भरणका लागि गैर सरकारी संस्था इसिमोडले वैज्ञानिक तवरबाट आकाशे पानीलाई जमिनमा धेरै बेरसम्म थिग्र्याएर पुनर्भरण प्रक्रिया अघि बढाइसकेको रहेछ। तर 50औं वर्षदेखि सुक्दै आएका यी मुहानहरू बचाउन अरू केही वर्ष लाग्ने पक्का छ। त्यस्तै हेल्भेटास नामक संस्थाले यी ठूला ठूला घ्याम्पो निर्माण गरी आकाशे पानीलाई सङ्कलन गरी पिउन बाहेक अन्य घरायसी प्रयोजनमा प्रयोग गर्नका लागि ठूलो मद्दत पुगेको पनि देखियो। पानी र मुहानको स्रोत बचाउनका लागि विभिन्न सङ्घ संस्था लगायत स्थानीयहरू पनि स्वयं मूल र मुहान बचाउनका लागि लागि परेको देख्दा अबका केही वर्षमा ती मुहानले फेरि पानी दिने आशामा छन् यहाँका स्थानीय बासिन्दाहरू।
म यो बसपानी वृक्षारोपण तथा मुहान संरक्षणको अध्यक्ष शेरबहादुर विष्ट हुँ। अहिले मुहान यो सर अहिले हाल हेल्पटाँस सेक नेपाल र स्मोट संस्था र हाम्रो यो चाहिँ समूहको संयुक्त प्रयास लिएर योगदानले भनौँ, जस्तो हरियाली भयो त्यस्तै पानी पनि भोलि बढ्दै जाओस्, दीर्घायुसम्म रहोस्, रहन्छ भन्ने आशा लिएका छौँ।
हुन त देशभरिका पानीका मुहानहरू सुक्दै जानु, मानव बस्ती बढेर जानु अनि प्राकृतिक प्रकोपको सामना गर्नु वा भएका मुहान र पानीको स्रोतलाई बचाउनु तपाई हामी सबै एक हुनैपर्छ। पानीको अभावमा बाँचिरहेका भनौँ या कष्टकर जीवनलाई भोगिरहेका ती कुनाका मान्छेको सन्देश राज्यको कानसम्म पुगोस् भन्दै यो भिडियो सामग्री प्रस्तुत गरेका छौँ। तपाईलाई के लाग्छ? आफ्नो कमेन्ट तलको भागमा लेखी पठाउनुहोस् र यो भिडियोलाई सक्दो सेयर गर्दै जानुहोस्। धन्यवाद।